ल है, म चाहिँ यो चाहिँ अहिले चाहिँ चिबा साइडतिर आइपुगेको छु, गाउँघरतिर है। अब म चाहिँ यसो घुम्न भनेर आएको। यो उबारा भन्ने ठाउँ रहेछ, यहाँबाट चाहिँ नर्मल हाइकिङ रहेछ। यो त हाम्रो गाउँघरतिरको जस्तै जस अलिअलि पहाड सहाड यस्तो त भएको ठाउँहरू रहेछ। यस म जहाँ उबारा भन्ने ठाउँमा छ है म चाहिँ अहिले, उबारा स्टेसन। यहाँ घरहरू राम्रो राम्रो छ जे होस् अहिले चाहिँ सानो सानो सोलर सिस्टमहरू। अब यहाँबाट निस्किनु पऱ्यो। अब आउनु त ठिकै भयो कि लो सुत्यो चाहिँ काठमाडौँ गएको जति पऱ्यो होला, जे होस् 2 घन्टा लाग्यो यहाँसम्म आउनलाई। अब हाम्रो यहाँ सानो भ्लग सुरु हुन्छ, सानो भ्लग भन्नाले मेमोरी। होइन तल देखाउनु नदेखाउने, नदेखाउने ल ठिक छ। यहाँ साथी चाहिँ अलिकति लजाउनुहुन्छ, त्यो उहाँलाई नदेखाइदिउँ। ल है फाइनल्ली अब म चाहिँ कता कता आइपुगेँ। यहाँ चाहिँ एउटा सुरुङ रहेछ, सुरुङ रहेछ। हिँड्दैछौँ हामी, हिँड्दैछौँ, कहाँ जाँदैछ त्यो पनि थाहा छैन। ओए गाडी साडी त आएन नि अरे, कताबाट जाने? यतैबाट सुरुङ हुँदै जाने हो। ल यहाँ चाहिँ सुरुङ हुँदै जाँदा मर्सिडिज भन्छ क्या यसलाई चाहिँ। सुरुङको बाटो त्यस्तो खासै ठुलो त रहन्छ, सानो रहेछ। उबारा तोन्नेरु। ल है सुरुङको बाटो चाहिँ हिँड्दैछौँ हामी होइन, सुरुङको बाटो हिँड्दैछौँ। तपाईँहरूलाई एउटा राम्रो जानकारी चाहिँ के दिन चाहन्छु भने चाहिँ बाहिर हिँड्दाखेरि ट्रेन स्टेसनमा चाहिँ टोइलेट चाहिँ पिसाब सिसाब के के लाग्छ त्यो चाहिँ गरेर आउनु, नत्र गाह्रो पर्छ। बाहिर त कहाँ पिसाब पनि के गर्ने थाहा नहुने रहेछ यार, दिमाग खराब भइसक्यो यहाँ मलाई। पानी खाइहालेँ, खाना चाहिँ खाने ठाउँ छैन, गाह्रो छ। अब यो एउटा सुरुङ कट्यो, अब यहाँ उ त्यहाँ अर्को सुरुङ छ, अर्को सुरुङ यहाँ अगाडि छ है। अब म चाहिँ यहाँ निस्किँदैछु। फाइनल्ली यत्रो टाढा आएर चाहिँ टोइलेट चाहिँ भेटियो होइन। अब म चाहिँ गएर आइसकेँ, अब साथी चाहिँ गएछ। अब यहाँबाट चाहिँ हामी कति टाइम हिँड्ने हो त्यो के हिँड्ने हो त्यो त थाहा छैन। अब जे होस् ठिक छ भनौँ। अब डाँडा पाखा चाहिँ बल्ल देखियो यहाँ आएर, यो ठाउँ आएर। लगाइ चाहिँ हामीले भन्ने मात्रै रहेछ गाउँघरमा त्यस्तो महँगो, टाढो ठाउँ महँगो भनेर होइन। यहाँ यो उता 80 रुपियाँमा पाउने चिज यहाँ 150 रुपियाँ। ल ए हामी अलिकति गाउँको ठाउँमा आइपुगेको छु कि। अनि भन्छ नि त अब हाम्रो नेपालतिर चाहिँ यस्तो महँगो उस्तो महँगो भनेर, यहाँ पनि त्यही त रहेछ नि यहाँ ठाउँ अनुसार त। यही चिज उता कतिमा के अरे 80 रुपियाँमा पाउँथ्यो, यहाँ 150 रुपियाँ। अनि सक्छ त। फाइनल्ली हामी चाहिँ आइपुग्नु चाहिँ आइपुग्यो है। अब यहाँबाट चाहिँ हामी भित्रतिर छिर्छौँ। अब यो जापानीमा के के लेखा हो त्यो त बुझ्दैनौँ हामी। अलिकति खान्जी सान्जी के के छ, खान्जी त पुरै मठै जु मठै ख। अब हामी चाहिँ निस्किन छिर्दैछौँ है भित्रतिर। यहाँबाट बाटो चाहिँ अलिकति राम्रो रहेछ यार। ए के हो यो लास्टै पुरानो हो क्या सुरुङ त है? अरे हो दामी, त्यो बेला नि यस्तो तरिकाले बनाएर रहेछ भनेपछि त खतरै हो नि यिनीहरू। ल है सुरुङ चाहिँ बवाल छ है। कस्तो कस्तो स्मेल आएको होइन? सटर सटर धरिराखिदिनु है सुरुङभित्र हो। यहाँ पसल थियो होला पहिला पक्कै। हामी चाहिँ सुरुङको बाटो हुँदै जाँदैछौँ। अँध्यारो केही नदेखे पनि अलिकति बोली चाहिँ सुनिरह होला। यो चाहिँ एकदम हाइकिङ रे, सानो हाइकिङ। यो उबारा के रे? हाँ उबारा के भन्थ्यो नि तैँले? ए अब हाम्रो यहाँबाट चाहिँ हाइकिङ स्टार्ट हुन्छ है। अब हाइकिङ स्टार्ट हुँदाखेरि चाहिँ अब यो त्यसबाट जाँदैछौँ हामी हाइकिङ स्टार्ट हुनुको लागि। अब मेरो
त्यसो भए म चाहिँ आउनु होइन त्यसो भए।
खै थाहा छैन त्यो त। अब त एक ठाउँ हिँड, म त्यो अनुसारले गर्छु त नि। हाइकिङ स्टार्ट हो। अब हाइकिङ स्टार्ट हुँदा सुरुङहरू धेरै भेट्दो रहेछ यहाँ चाहिँ। ए अर्को सुरुङ भेटियो। पक्कै पनि अब केही न केही हुनुपर्छ यहाँको रहस्य पहिला। जस ठिक छ। अब फाइनल्ली समुद्र चाहिँ देखेँ मैले होइन यहाँबाट। अब म यहाँ चाहिँ बोट चलिरहेको छ। फाइनली समुद्र देखेँ। हाम्रो माथि माथि हाइकिङतिर माथि माथि जाने कुरा कार्यक्रम चाहिँ भइरहेको। सुरुङै सुरुङ रहेछ, सुरुङ सुरुङ काटेर जानुपर्ने। जे होस् यहाँको मान्छेहरूले सजिलो चाहिँ सजिलो बनाइदिएको कि। अब सुरुङ नकाटे भए, सुरुङ नबनाइदिए भए त फेरि पहाड चढ्नु पर्थ्यो, अर्को आपत हुन्थ्यो। सजिलो जे भयो नि जानलाई। अनि यहाँ पनि लगभग अब टाढा टाढामा अलिअलि फोहोर चाहिँ देखिहाल्छ, देखियो अलिअलि ट्याक्कै। अब हाम्रो हाइकिङ सुरु हुँदैछ है, चढ्दैछौँ माथि माथि। लगाइ यहाँ रतुवा देखेँ मैले यहाँ आएर, यो ठाउँमा पनि रतुवा देखेँ मैले। ओ सही यार, जनावर देखेँ मैले।
अब हिँड्दैछ हामी उकालो बाटो। ए रतुवा त बाटो बाटो हुँदो रहेछ त, रतुवा होइन यो? रतुवा मजा रहेछ यो। ल फाइनली मैले चाहिँ यो हाम्रो के अरे नगरकोटतिर हामी घुम्थ्यौँ यस्तै यस्तै तरिकाले, नगरकोट जस्तो बाटोहरू देखेँ मैले अहिले यहाँ चाहिँ। अब समुद्र देखिन्छ एकछिनमा चाहिँ बवाल यहाँ माथिबाट भ्यू भनेको चाहिँ यहाँको समुद्र रहेछ है त। अब यहाँ हामी चाहिँ हिँड्न चाहिँ हिँड्दाखेरि थाक्ने पनि हुन्छ, के के हुन्छ। अहिलेसम्म जाडो भइरहेको थियो, फेरि गर्मी हुने, फेरि एकछिनमा पानी पर्ने, के के हुने यहाँको वेदर त यार। राइट, यहाँको स्मेलै कस्तो कस्तो आइरहेको तैँले त याद गरेर स्मेलै। अरू कुरा भन्दा नि यहाँको कुकुरहरू नभुक्या देखेर तनाव के तनाव त के भन्नु, अचम्म लागिरहेको। एक जात नघुर्ने यार। लगाइ चाहिँ अब चाहिँ यहाँनिर चाहिँ स्मेल चाहिँ के के आइरहेको थाहा भएन। अब यहाँबाट समुद्र हेर्नुहोस्, यस्तो दामी छ। हो यतिसम्म मात्रै रहेछ आउनु चाहिँ। My God, बवाल है। भुमरी सुमरी छ क्या अब? ए होइन त्यहाँ बिचमा यस्तो पो रहेछ। हो सही हो यार। पछाडिको चाहिँ बवाल हो, उता बोटिङ सोटिङ नै भइरहेको रहेछ यतातिर चाहिँ, मजा छ जस हेर्नलाई। अब यहाँबाट अरू त के भन्नु र, उहाँ उता मान्छेहरू पनि टन्नै रहेछ। दामी छ ल पछाडिको भ्यू हेर्नु त गाइस, मजा छ यार, यस्तो सही लाग्यो यार। अब यहाँबाट देखिया जति समुद्र सबै। यताबाट कता होला यार? आम्मामा कत्रो बोट है। हाम्रो एउटा डाँडा चाहिँ सिद्धेको हामी घोषणा गर्दैछौँ घुमेर है। त्यो एउटा डाँडा रहेछ, डाँडाहरू धेरै ठाउँ रहेछ यहाँ घुम्नुपर्ने चाहिँ। अब हामी यहाँबाट घुम्दै जान्छौँ। यहाँनिर पावर हाउस रहेछ क्या यार, पावर हाउस रहेछ एउटा। समुद्र समुद्र रहेछ, जस डाँडा काँडा मजा आउने रहेछ। जस यहाँ नि घुम्ने ठाउँहरू चाहिँ रहेछ, तर मान्छेहरू चाहिँ टाइम नभएर चाहिँ घुम्ने ठाउँ चाहिँ अब हाइड भएको रहेछ भनौँ न। न के भन्नु, मान्छेहरू टाइमै निकाल्न नसक्ने रहेछ। अब एक दिन छुट्टी हुन्छ, 6 दिन काम हुन्छ, सुत्नु पऱ्यो, गाह्रो रहेछ। जस टाइम मिलाएर आफूले आफूलाई इन्टरटेनमेन्ट गराउने हो भने चाहिँ सक्ने रहेछ। जस छ रहेछ ठाउँहरू चाहिँ नजिक नजिक 2 घन्टा त्यस्तो त्यस्तो बाटोमा रहेछ। जे होस् हामी त काठमाडौँ गएको जति पऱ्यो होला, पर्न चाहिँ अब ट्रेनमा 2 घन्टा भनेपछि त टाढै छ, गाह्रै छ छन चाहिँ हिँड्नलाई चाहिँ। अब हामी उकालो हिँड्दैछौँ, अब अर्को डाँडा जाँदैछौँ। दुई चारवटा डाँडा रहेछ, दुई चारवटा डाँडा हेर्ने, घुम्ने अनि निस्किने। फाइनल्ली म चाहिँ अब यो अलिकति डाँडामा आइपुगेको छु। योभन्दा पनि डाँडा छ छन चाहिँ। यो वरिपरि डाँडै डाँडा, डाँडै डाँडा भने समुद्रै समुद्र, दामी रहेछ। जे होस् यहाँबाट घरहरू पनि देखिँदैछ मजाको घरहरू चाहिँ यता साइडमा रहेछ। यहाँनिर के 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 देखिरह घरहरू रहेछ। दामी रहेछ। त्यो चाहिँ आँखाले हेर्नलाई चाहिँ मजा आउने रहेछ नजिकबाट, क्यामेरामा त केही पनि नदेखिने रहेछ। अब यो एउटा मेमोरी मात्र त हो है, के गर्नु। सही छ। अघि हामी ऊ त्यो डाँडामा थियौँ, यो डाँडामा। अहिले यो डाँडा आयो, अब योभन्दा पनि अग्लो अग्लो डाँडामा जान्छौँ। ल फाइनली यो डाँडामा चाहिँ एउटा पुरानो मन्दिर रहेछ है, एकदम पुरानो जिन्जिया मन्दिर त भन्छ नि। अब यहाँनिर के हो कस्तो हो, यहाँ चाहिँ प्रार्थना गर्न आउँछन् मान्छेहरू। यस्तो अलिकति घामले गर्दा देख्दैन रहेछ है। अब हामी चाहिँ यहाँ ट्याक्क निस्किन्छौँ। अब यति एउटा दुईवटा डाँडा सिद्धियो, यो एउटा डाँडा, यो एउटा डाँडा सिद्धियो, यो एउटा डाँडा सिद्धियो, उहाँ जान्छौँ। अब यहाँ मान्छेहरू काम गरिरहेको भने यार यहाँ। के खन्डा हो यस्तो डेन्जर यार, समुद्र त्यो टापुमा बवाल है। दामी, चार्ज पनि धेरै छैन, तनाव त्यसमा पो छ त।
साकुरा
यहाँ अर्को के पुरा भेटिहालेँ, साकुरा, सेतो साकुरा होइन यार, सेतो साकुरा अलिअलि फुलिरहेको छ यहाँ।
हाम्रोतिर आरु
हाम्रो नेपालबाट चाहिँ लिएर आएको फुलहरू यो चाहिँ होइन, साकुरा पनि होइन त भन्छन् भन्नु त, तर के हो हो लिएर आएको अरे वीरेन्द्रले।
भन्छन् के अरे, अब पेट हो कि होइन त कसलाई थाहा।
अनि वीरेन्द्र हो कि महेन्द्र, वीरेन्द्रले 1943मा गिफ्ट दिएको अरे नि त साकुरा त यो हाम्रो जापान सरकारलाई।
यो त पैँयु हो साकुरा, पैँयु आरु हो हाम्रो त्यो त यो त आरु पैँयु भन्छ नि, आरुको पैँयुको मिक्स होला यो।
हँ आरू ए अँ आरू यस्तै हुन्छ अरे होइन। उनीहरूले चाहिँ यहाँनिर चाहिँ अब त्यो प्लस के हो गरेर अनि दिएको हो कि, उनीहरूले चाहिँ क्रस गराएर हाइब्रिड बनाएर के गरेर अनि दिएको। अब यहाँनिर चाहिँ तपाईँहरूलाई एउटा राम्रो सिन देखाउँछु म है, आउँदा गफ गर्दा गर्दै। यहाँ चाहिँ दामी छ कि ल हेर्नुहोस्। ओ सही छ।
समुद्रको छाल चाहिँ बवाल देखिँदो रहेछ यहाँ, दुध जस्तो यार, ट्याक्कै सर्लक्क आउँछ है। दुधै हो नि त यार यो त, के हो यो यार? दामी, सेम दुधै जस्तो है सबै। फाइनल्ली यो चाहिँ मेन भ्यू पोइन्ट चाहिँ यो रहेछ है हाम्रो यो ठाउँको। यो ठाउँ चाहिँ यो के अरे उबाराकी बिच रे, उबाराकी बिच भन्ने ठाउँ रहेछ यो चाहिँ होइन। मेन भ्यू चाहिँ यो रहेछ है त यहाँको चाहिँ, दामी देखिन्छ है आँखा। हामी चाहिँ सोरुमभित्र छौँ होइन, यो चाहिँ कति वर्ष अगाडितिर उयो भएर अब हामी चाहिँ फर्किँदैछौँ। मेरो मोबाइल चाहिँ टोटल्ली अफ भयो, स्विच अफै भयो है। अब स्विच अफ भयो, कार्ड पनि यहीँ थियो, अब कसरी के गर्ने तनाव भयो यार। निस्किँदैछौँ अब हामी, फर्किँदैछौँ हिँडेर है। यो चाहिँ म मिस्टर विवश दास, मेरो मोबाइल अफ भएर मैले साथीको मोबाइलबाट बनाउँदैछु। अब के गर्ने टेन्सन भइरह्यो। राम्री त तिमी राम्री, धेरै त दामी आउँदो रहेछ यार, भिडियो त क्लियर आउँछ फेरि। यहाँ ट्रेन आउनलाई नि पुरै यहाँ त आधी एक घन्टै लाग्ने रहेछ, यस्तो दिमाग खराब ट्रेनको लिक छ है, आधी एक घन्टै लाग्ने भयो। अनि अर्को प्रब्लम चाहिँ अब यस्तो विकसित ठाउँमा नि के छ भने चाहिँ, यस्तो विकसित ठाउँमा नि एउटा चिया खाने पसलधरि छैन कि, एउटा पसलधरि नुनिलो खान मन लागिरहेको केही पनि छैन कि। त्यो अब त्यो भेन्डिङ मेसिन छ, जिदो हाम्बाई के हो नि, त्यो मेसिनमा ट्याक्क हाल्यो, त्यही गुलियो खायो, त्यही बस्यो, के खानालाई केही पनि छैन कि। ल न होटल छ न के छ यार, थेट दिक्क लाग्ने यार। ओहो हाम्रो गाउँघरतिर त अलिकति केही न केही त हुन्थ्यो नि त यार, चिया पसल भयो नि एउटा चाउमिन खाने ठाउँ, मोमो खाने ठाउँ यार, लास्ट बिगट रहेछ यो ठाउँ त छ्याट। ऊ बाह्र होइन ट्रेन कतिखेर आउने थाहा छैन, दिक्क लागिसक्यो। मोबाइल स्विच अफ छ मेरो, मोबाइलले धोका दियो भने त के भन्नु, आफूले मोबाइल धेरै उयो गरेर धोका पायो, ऊ गरेर मात्र भन्न आउँछ यार हामीलाई चाहिँ, के भयो यार।